कपडा लाउनु
यहाँ सुन्नु होइन, यहाँ सुन्नु,
म यो मान्छेसँग सक्दिनँ भयो।
होइन, तपाईँले कुरा राख्नु पाउनुहुन्छ त।
मलाई दिमाग नचाट्नु, म सक्दिनँ मान्छेसँग भयो त मैले भनेँ नि।
यहाँ सुन्नु न, तपाईँले सुन्नु, तपाईँ कुरा बुझ्नु, तपाईँ कुरा बुझ्नुहुन्न है क्या हो?
म बुझ्छु भने त, म बुझ्छु।
हो सुन्नु, हामी जाउँ, छलफल गरौँ, तपाईँ बस्ने नबस्ने त्यहाँदेखि फाइनल कुरा गरेर तपाईँ
गर्नु न छलफल, म बस्नु सक्दिनँ।
दर्शकबिन, यति बेला जुन मकै बारी बारी चाहिँ श्रीमतीलाई खोज्दै हिँड्ने श्रीमान चाहिँ यहाँनिर विराटनगर बस पार्कमा चाहिँ भौताडी भौताडी खोजिरहेको छ आफ्नो श्रीमतीलाई भने।
यहाँ सरसँग बोल्नु, सर पनि यहीँ हुनुहुन्छ, बोल्नु यहाँ
भरे भरे कुरा गरौँ, भरे, अहिले होइन, गाडीमा भरे भन्नु न।
भरे कुरा गर्नु, यहाँ गाडीमा हुनुहुन्छ अहिले। म यो मान्छेसँग अब यसको काकाको जहिले गाली खानुपर्छ। मलाई कान्छी बुहारीलाई फेरि यति साह्रो अलिकति गाली गर्छ, कान्छी बुहारीले फेरि मुख चलायो भने केही पनि भन्ने, मैले अलिकति मुख चलायो भने मलाई मन पऱ्यो भने म बस्दिनँ यो मान्छेसँग, भयो त। कति बस्नु, छुट्याएर पनि राखो, एउटा घर बनाएर राख्न सकेन, आमा बाउको कुरा सुन्छ, यस्तो नामर्दसँग म बस्नु सक्छु म? अन्त यसको पहिलेको बुढी पनि यस्तै गरेर भागेको त। अनि
त्यही त, यहाँसम्म आऊ न त, यहाँसम्म आऊ। अनि त्यहाँदेखि तिमीलाई बस्न मन लागेन भने तिमीले मलाई पनि थाहा छ नि त, तिम्रो सासूले भुत्ल्याएको कपाल गएको मेरो मलाई थाहा छ। म पनि तिमीसँगै बोल्न सक्छु नि त, तिमी यहाँ मेरो घरसम्म आऊ न।
अब मलाई भेट हो, उसको नानीलाई पनि भेट हो, नानी लगोस्, म जेबाट पनि पेट पाल्न सक्छु। मेरो खोजी निम्त कसैले पनि नगरोस्, मेरो माइतीले पनि नगरोस्। म मरिसकेँ, मेरो लागि कोही पनि छैन। अब आमा भए त हुन्थ्यो होला, आमा पनि छैन, के गर्नु, मरेर गइहाल्यो आमा पनि। मेरो को छ र, मेरो लागि कोही पनि छैन, मरिसक्यो। ल ल, म यहाँ गाडीमा छु, ल ल भरे गर्छु ल।
आउनुहोस्, तपाईँको श्रीमती भए ठाउँमा जाउँ है। कतिको खुसी हुनुहुन्छ आज? खुसी हुन्छ त, सेतो दाँत देखाएर हाँस्नुभयो त है, हो कि होइन है? तर हेर्नुपर्छ है त, है तपाईँहरूको मान्छे हो कि होइन है त। र ऊ यहाँ जाउँ है, अब हामी जाँदैछौँ, उहाँको श्रीमती हो होइन, दर्शक पनि हेर्दै गर्नु होला है। हामी पनि एउटा इसाराले मात्रै आएको यो ठाउँमा है, हिजो भिडियो भाइरल भएको थियो। अब जाँदैछौँ, उहाँको श्रीमती हो होइन। ऊ चाहिँ भौताडी भौताडी उहाँ श्रीमान चाहिँ विराटनगरमा चाहिँ खोजिरहेको छ है। हेर्नुहोस् हेर्नुहोस् है त, ओ हो कि होइन? अब यहाँनिर खिच्नु न, अब यहाँनिर हेर्नुहोस्, श्रीमती भेटिन्छ भनेर आशले आएको छ, भेटिन्छ भेटिँदैन हामी हेर्नेछौँ। सबैजना परिवारै चाहिँ आएको छ यहाँ चाहिँ, श्रीमती हो कि होइन चाहिँ विराटनगर स्थित हामी आइसकेको छौँ।
हेर्नु है त्यहाँ।
हो श्रीमती हो? ओ
खै त मकै बारी भाग्ने भाइ ल छिरे है हजुर, छिरे।
कहाँनिर रहेछ? नमस्कार है हजुर, नमस्कार। चिया चिया नानी खोइ कुन हो नानी? नानी ए श्रीमती यता चिया खोइ को हो श्रीमती?
श्रीमती चाहिँ को हो? श्रीमती तपाईँ हो?
यता ए चिया बेच्दै हुनुहुँदो रहेछ। नमस्कार हजुर, नमस्कार नमस्कार।
ए उहाँ नै हो? ल
तपाईँलाई हामी खोजेको खोजेकै छौँ,
ल ठिकै छ, भेटिएछ त। अनि घरमा फोन चाहिँ जानकारी गराउनु पर्दैन?
भेटियो है। तपाईँको मान्छे होइन हो? खुसी हुनुहुन्छ
हाम्रो खुसी छौँ नि अब भेटिँदा, अनि यत्रो दिन भइसक्यो हराएको।
भेटिँदा है?
अनि घरमा फोन गर्नु पर्दैन म यहाँ काम गर्दैछु भनेर?
किन अनि यसरी तिमी
घरमा फोन गर्नु पर्थ्यो नि त नि।
हुन्छ नि त,
कन्ट्याक्ट बिन भएर बसेको घरमा नानी 2 बजे राति राति बोकेर हिँड्यौ, किन यस्तो पाराले हिँड्यौ तिमी?
आखिर कामै त गर्दै रहेछ।
के कारणले हिँड्यौ यसरी? यहाँसम्म तिमी एक्लै आएर बस्नु चाहिँ किन पर्यो भन त? नानी लिएर, बालाका नानी लिएर हेर यहाँ।
त्यस्तो गर्नु हुँदैन त।
अन्त समस्या थियो भने त भन्नु पर्छ नि त।
तिमी त जहिले बारम्बार हराउँछौ त, किन हराउँछौ तिमी जहिले जहिले?
अन्त यो होटल चाहिँ कसको भयो?
अब उहाँहरूले एउटा कुखुराको चल्ला त हराउँदा
ए हजुरको हो होइन?
के भनेर उसले यहाँ आएर बस्यो?
खोजिन्छ होइन, त्यो हो कि होइन?
हजुर
एउटा कुखुराको चल्ला हराउँदा त खोजिन्छ, एउटा मान्छे हराएको छ होइन तपाईँलाई।
खोज्यौँ त नि, धेरै खोज्यौँ हामीले, कम्ता खोज्यौँ, बाफ्रे बाफ्रे। मोबाइलमा पागल जस्तो फोटो देखाउँदै यसरी खोज्दै हामी यो विराटनगरको त्यो ढाटको बाटो टाट्टो खोजेको उसलाई, 4 घन्टा खोजेको, 4 घन्टा उसलाई मोबाइलमा मान्छेलाई सोध्दै खोजेको हामीले।
बाबा हेर्नु त,
होइन यस्तो गर्नु नि त बहिनी, तपाईँ अब यसरी नै काम गर्न चाहनुहुन्छ भने पनि सल्लाहले आएर काम गर्दा हुन्छ त, के
आउँदा भइहाल्यो त, काम गर्नु पाइन्छ त।
त्यो चाहिँ बानी नराम्रो छ कि बारम्बार हराइरहन्छ के, ऊ चाहिँ हराइरहन्छ
काम गर्न पाइन्छ त।
ओ
बारम्बार।
होइन तपाईँलाई काम गर्न मन लाग्यो यो भने
चिया कसरी ग्लास? 20 रुपियाँ ग्लास। हामीले चाहिँ खुवाउनुहुन्न नि चिया?
हामीलाई खुवाउनुहुन्न?
यहीँ बस्नुहुन्छ? कहाँ?
यहीँ दिदीकै घरमा।
ए
के भनेर आयो
भन यता
हजुर,
तपाईँकोमा चाहिँ?
काम दिनु भन्दै आयो।
काम दिनु भन्दै आयो बिचरा हेर।
भनेन उसले। अनि कहाँबाट आएको के यताउता तपाईँले के सोधी खोजी गर्नु भएन?
मलाई एउटा रिक्सावालाले ल्याइदियो।
ए
अनि यो बहिनीलाई साह्रै बिजोक रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, उहाँ धनकुटाबाट आउनु भएको भनेर चाहिँ एउटा रिक्सामा आउनुभयो।
हजुर हजुर।
अनि रिक्सामा आएपछि चाहिँ अनि के गर्नुहुन्छ, कहाँदेखि आउनु भएको, के हो भन्दाखेरि मेरो कोही पनि छैन, आमा बुवा, बुवा मरेको, आमा मरेको, म टुहुरी हुँ,
ए
अँ
मेरो बुढा पनि छैन, म यस्तो असहाय भएँ।
आमामामा,
आमामामामामा।
त्यस्तो त नि भएन नि त चेली।
हेर्नु, बुढा ऊ हो, ससुरा उता, सासू यता, नन्द उता,
उहाँले
बुढा ऊ हो।
ओह यहाँ हेर्नु त श्रीमान।
बिस्तारै बोलौँ होइन, मान्छेले किन उ गर्नु
ओ सही सही सही
होइन, यसो गरौँ न, यसो गरौँ,
होइन, अब
सही सही।
उहाँ हेर्नु त, नानी कति रोयो,
अब हजुरलाई पनि डिस्टर्ब हुन्छ कि
हजुर डिस्टर्ब हुन्छ,
उसको फ्यामिली आफ्नो मान्छे देख्दा।
होइन होइन, सुन्नु न, हजुर पनि डिस्टर्ब हुन्छ कि अब उहाँको आफ्नो मान्छेहरू आएछ लिन,
आऊ।
हजुर।
तपाईँको सामान के के छ, हाम्रो गाडी छ, जाउँ अनि उता गएर छलफल गरौँ। अब यदि तपाईँलाई चाहिँ फेरि आएर काम गर्न मन लाग्छ।
उहाँले केही पनि नलिकन आउनुभएको रहेछ, त्यही एउटा
अँ ओ अँ
ए अँ
छोरो लिएर आउनु भएको हो।
हो, उहाँको घरमा गएको हामी होइन,
ए हो हो हो,
हजुर,
उहाँको कपडाहरू सबै छ घरमै
केही नलिकन गरेको।
केही पनि
होइन। यस्तो नि त यहाँ दिदी सुन्नु न,
अनि उसले अब कति दिन काम गर्यो बिचरा, अब दुःख गरेको होला के
हो
कति दिन काम गर्यो?
कसो हो होइन। अब त्यो भएर
अनि उहाँले आउने बित्तिकै लु ठिकै छ बस्नु।
चैतमा हिँडेको कति भयो?
एक महिना क्रस भइसक्यो,
यहाँ सुन्नु न दिदी, तपाईँलाई म भन्नु चाहेँ होइन, उहाँले काम गर्नु पाउँछ त, नपाउने होइन चाहिँ होइन, आर्थिक कमजोर भएपछि जसले पनि काम गर्नु पाउँछ, तर परिवारको सरसल्लाहले हिँड्नुपर्छ नि त होइन।
35-40 दिन। तिमीलाई त कति राम्रो ठानेको कि त हामीले, तिमी किन यस्तो
अब सरसल्लाह नगरिकन हिँड्यो।
त्यस उहाँले त एउटा दयाले राख्नु भएछ
अँ
सरसल्लाह बिना हिँडेको होइन।
क्या।
हेर्नु होइन, मैले त यो सानो बच्चा हेरेर धर्मले राखेको होइन,
उहाँले त धर्म अब मानवता नै ठुलो कुरो हो नि त।
हो
मानवता नै ठुलो कुरो हो।
हो
उहाँले चाहिँ मेरो कोही छैन भन्नुभयो, त्यही भएर यस्तो बालखा बच्चा रहेछ, बस्नु बाबा, अब
एकदम सही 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 सही।
हो,
नानी चकचके होला, बरु स्कुल हालिदिन्छु, पढाइदिन्छु, मेरो आमा छैन बाउ छैन, मैले सानामा अर्काको घरमा काम गरेको, यस्तो उस्तो भन्नुभयो।
हो
एउटा सिटीले ल्याएको थियो, त्यही भएर मैले मायाले राखेको।
हो एकदमै।
अब म मेरामा आउनु भएको आज ठ्याक्क 8 दिन भयो।
8 दिन
अगाडि चाहिँ कहाँ थियो तिमी?
कहाँ उतैबाट आएको नि,
कताबाट?
उहाँको मेरामा 8 दिन भयो।
उर्लाबारीबाट? उर्लाबारीबाट कसले चढाइदियो तिमीलाई गाडी? उर्लाबारी कसकोमा थियौ तिमी? यसो गरौँ, अब हामी जाउँ कि सर
पैसा पनि थिएन।
अँ जाउँ,
जाउँ।
भेटिहाल्यो होइन, जाउँ। उहाँको पनि अब बिचरा व्यवसायमा हामीले उयो
अँ
आऊ
गर्नु हुँदैन होइन, डिस्टर्ब गर्नु हुँदैन।
होइन, उहाँलाई त्यस्तो नराम्रो बनाएर हामीले उ गरेको पनि छैन
अनि यहाँ
हो छैन छैन।
एउटा।
हामीलाई कन्ट्याक्ट गर्नुहुने चाहिँ को हो त? उहाँ हाम्रो मिडियालाई
अँ
त्यो सेपरेट कुरा हो, त्यो भन्नु
कन्ट्याक्ट
त्यो सेपरेट कुरा त्यो भन्नु मिल्दैन कि।
हुँदैन हामीले, त्यसलाई धेरै धेरै
अनि ल हामी जान्छौँ कि उहाँको के यसो चिया खाने सिया खाने त यसो दिइ पठाउनुहुन्छ कि के कसो?
हजुर होइन, दिन्छु नि, म किन नदिनु
ल ल ल ल
ल ल ल ल,
उहाँलाई।
ल, तपाईँको उयो छैन।
धन्यवाद छ दिदी हजुरलाई होइन, एउटा दया मानवताको हिसाबले अब जस जसले
उहाँ
नानी खोइ
पनि त्यो भनेपछि त नि।
राख्नुभयो उहाँले पनि बिचरा उहाँको
कपडाहरू कति छ तपाईँको?
मैले यस्तो भने दोकान पनि चल्दैन बाबा, अहिले यस्तै
मेरो छैन।
हजुर
आउनु भएको, अब यत्तिकै।
हो ल ठिक
अँ
अनि अब उहाँको इच्छा हो, बस्न मन लागे बस्नुहुन्छ,
छ, ल ठिक छ। अँ
हो,
जान मन लागे जानुहुन्छ, मैले नराम्रो भनेर भनेको छैन।
म एउटा कुरा गर्छु सर, नरिसाउनु होइन, म यो
अँ भन्नु भन्नु एकछिन,
मैले नानी पनि पढाइदिन्छु
मान्छेसँग म बस्न सक्दिनँ, म पहिले नै भन्नु,
त्यो भरे कुरा हुन्छ, त्यो भरे भरे भरे
भरे भरे कुरा गरौँ न।
तपाईँ
भरे
तिमी अब
अनि छ त।
बस्नुहुन्न नि?
तपाईँको यहाँ सुन्नु न,
मात्रै हिँड न पहिला घर जाउँ।
अँ
तपाईँको कुरामै राख्न पाउनुहुन्छ, स्वतन्त्र जिन्दगी हो।
उसको नानी राखोस्, म
अँ
सबैले आफ्नो
यो मान्छेसँग
अँ
जिन्दगी जिउन पाइन्छ
म बस्न सक्दिनँ।
भरे कुरा, यो भरे कुरा गरौँ ल ल।
उसको आमा बाउ जहिले मलाई टर्चर दिन्छ, म बस्न सक्दिनँ भयो।
होइन अहिले अहिले होइन, अहिले त्यो कुरा होइन, भरे भरे भरे
भरे कुरा गरौँ न, त्यसमा कुरा गरौँ
म भने त जे गरेर पनि मेरो
अँ भरे
क्या।
पेटमा पाल्न सक्छु नि उसले,
भरे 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 कुरा गरौँ
हो, त्यो त सकिन्छ सकिन्छ,
म
ल भरे।
होइन, आफ्नो
बस्न सक्दिनँ भयो।
ल तपाईँ तयारी हुनु
हिसाबले जिउन पाइन्छ सबैले,
पाइन्छ।
अहिले होइन, भरे भरे कुरा गरौँ त्यो ल, भरे भरे ल।
स्वतन्त्र जिन्दगी।
ल हामी अहिले भागौँ।
उहाँलाई हामी
लुगाहरू छ तपाईँको?
उहाँले केही पनि ल्याउनु भएको छैन,
लिएर जान्छौँ।
मैले केही ल्याएको छुइनँ।
लुगा यत्तिकै आउनु भएको।
नानीको लुगा छ, लगाइदिनु।
नानीको
नानीको छ।
अँ लगाइदिनु।
खोइ भेस्ट लगाइदिनु त नानीको,
कहाँ छ भाउजू भेष?
नानीको लगाइदिनु, लुगा लगाइदिनु।
यस्तो क्या बहिनी, तपाईँ अब यस्तो क्या, तपाईँलाई थाहा छैन कि एउटा महिला चाहिँ म स्वतन्त्र बाँच्न चाहन्छु भन्दा पायो क्या, त भाग्नु चाहिँ गलत हो नि त, बुझ्नु भएन?
किन नभाग्नु सर, जहिले टर्चर दिन्छ किन नभाग्नु?
भन्नुपर्छ नि त।
उहाँलाई नराम्रो नि, हामीले नराम्रो नि गरेको छैन,
यिनीहरूको सन्तानले मलाई किन जहिले टर्चर दिन्छ भन्नु नि त।
अँ
नराम्रो नि।
ल ठिक छ, यो विषय
कान्छी बुहारीलाई यति साह्रो गर्दैन, मलाई जहिले टर्चर दिन्छ, मेरो कोही छैन अरे, मेरो आमा बाउ छैन अरे, मलाई दिन्छ।
ठिक छ ल, यो होइन, यो विषयमा भरे कुरा गरौँ, तपाईँले राख्नु पाउनुहुन्छ
ल ठिक छ ठिक छ, तपाईँ
म यो मान्छेसँग बस्दिनँ नि त, नानी राखोस् न, त्यसको नानी भयो त, म बस्न सक्दिनँ।
कुरा। अँ सुन्नु न सिस्टर बहिनी,
तिमी जाँदैनौ त अहिले घर त्यसो भए?
म बस्दिनँ यो मान्छेसँग, म सक्दिनँ।
भरे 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 त्यो कुरा राख्नु न, भरे अँ भरे कुरा गरौँ
भरे कुरा गरौँ न त। ल
मलाई जहिले तपाईँको दिदीले मलाई के भन्नुहुन्छ आन्टी, जहिले घोप्टेको जस्तो अनुहार, तपाईँको भिनाजु पनि यस्तै भन्छ मलाई, म सर बसेँ त यत्रो वर्ष म बस्न सक्दिनँ भयो
होइन नि, घर घरमा कहिले कहिले हुन्छ क्या, घर घर परिवारमा कहिले काहीँ हुन्छ त्यस्तो होइन।
ल ठिक छ ठिक छ,
यस्तो मान्छेसँग।
अब तिमी छोडेर हिँड्नै पर्छ भन्ने थिएन नि
यो विषयमा
ल।
त।
यसो गरौँ, यो
नानी लगेर जानु तपाईँको नानी,
कपडा लाउनु
यहाँ सुन्नु, होइन यहाँ सुन्नु,
म यो मान्छेसँग सक्दिनँ भयो। म मलाई यो दिमाग नचाट्नु, म सक्दिनँ यो
होइन, तपाईँले कुरा राख्नु पाउनुहुन्छ त।
यहाँ सुन्नु न, तपाईँले सुन्नु, तपाईँ कुरा बुझ्नु, तपाईँ कुरा बुझ्नुहुन्न है क्या हो?
मान्छेसँग भयो त, मैले भनेँ नि, म बुझ्छु भने त, म बुझ्छु।
हो सुन्नु, हामी जाउँ, छलफल गरौँ, तपाईँ बस्ने नबस्ने त्यहाँदेखि फाइनल
तिम्रो
गर्ने त छैन,
कुरा
आफ्नो इच्छा गर्न पाउँछौ,
म बस्दिनँ।
गरेर तपाईँ निस्के पनि बसे पनि अथवा फेरि यहीँ काम गर्न आए पनि त्यहाँ गएर छलफल गरेपछि राम्रोसँगले चाहिँ हामी
आफ्नो इच्छा गर्न पाउँछौ तिमी। तिम्रो जिन्दगी हो, तिमी आफ्नो जिन्दगी खुसी साथले जिउन पाउँछौ, कसैले बाध्यता छैन।
म लेबर काम गर्न गयो भने सर भाइले मलाई आँखा लगाउँछ, मिस्त्रीसँग पनि मलाई बोल्न
ठिक छ। यो
यो
दिँदैन थियो।
विषयमा छ त
कुरा भरेर गर्नु न, भरे
थाहा छ त।
यहाँ यो हो त, अहिले यहाँ अरू कस्टमर
गर्नु न।
होइन, यहाँ अब किन डिस्टर्ब गर्नु?
आउँछ, चिया खाने आउँछन् होइन, उता गएर कुरा गरौँ क्या, बुझ्नुभयो?
यहाँ हुँदैन, यहाँको यो कुरा यो यहाँ गर्ने कुरा होइन, हो कि होइन?
ल आउनु आउनु
लु लु तयार गर्नु त, लु लु आउनु त। पक्कै पनि यति बेला हामीले जुन मकैबारी बारी चाहिँ श्रीमान चाहिँ कुदेको थियो, खोजेको थियो, श्रीमतीलाई आज भेटिएको छ र हामी उहाँको कुरा राख्नेछौँ।
आउनु आउनु,
उहाँले चाहिँ श्रीमतीले चाहिँ बस्दिनँ भनिसक्नु भएको छ र उहाँको कुरा हामी पक्कै पनि राख्नेछौँ।
गाडीमा बस्नु कि तपाईँ?
ल आउनुहोस्।
भाइ कहाँ गयो भाइ?
किन रोको त?
खोइ भाइ कता जानुभयो?
नरुनु नरुनु नरुनु, चुप चुप चुप।
आउनु भाइ।
घर जाने घर, ल
ए बाठो केटो, बाउ जस्तै रहेछ नि त।
चुप चुप।
भाइ तिमी र ऊ बहिनीलाई लिएर उयो गाडीमा जाऊ त, उ त्यो गाडीमा ल जाऊ। बहिनीलाई नानीलाई लिएर उयो गाडीमा जाऊ न।
बिचरा काम गर्दा गर्दै आइरहेछ त्यो पनि।
अनि उहाँहरू अरू गाडीमा आउनुहोस्, माथि इटरी आउनु।
इटरी कता? अस्तिको घरमा हो, अस्तिको घरमा हो, हाम्रो घर तल घरमा।
अँ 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 अँ
ए जाउँ न वहीँ जाउँ,
ए त्यो घरमा जानु पर्यो, राम्रो ठाउँ छ।
ए हो,
ल ल त्यही घरमा आउनु ल।
त्यही घरमा जाने।
सबैजना हुनुपर्छ है, आज छलफल गर्नु पऱ्यो नि त।
ल छलफल गरौँ न त होइन।
गर्नुपर्छ छलफल होइन, उसको जिन्दगी ऊ खुसी साथले जिउन पाउँछ।
र पनि छलफलमा आउनु पऱ्यो होइन।
हामी पनि छोरी मान्छे हो होइन।
ल ठिक छ, हामी त्यही घरमा गएर छलफल गर्नेछौँ।
मैले पनि राम्रोसँग सोधेको थिएँ, उनले एउटै जवाफ मलाई के दिनु भने मेरो श्रीमान
हजुर ए अँ
हो
गाईघाटको उसमा
हो
हजुर हजुर
यो के भन्छ यो गाई
यता ल्याइदियो अरे हौ यहाँ आउँदा।
बाह्र क्षेत्र माथि पारिपट्टि गाउँ त्यतै बताउनु भयो।
हजुर हजुर हजुर।
अनि गाडी अस्ति झर्दाखेरि ठ्याक्कै कस्तो मिलाउनु भयो भने एउटा गाडी त्यहाँ एक्सिडेन्ट भएको थियो नि, त्यसमा मिलाउनु भयो उहाँले क्या।
हजुर हजुर।
लोग्ने चाहिँ मेरो त्यहाँ मरे,
ए अँ
आमामामा
खलासी गर्थेँ, अनि अर्को ड्राइभर पनि मऱ्यो, दुईजना एकै ठाउँ गए भने
अँ ए त्यसो भने बुवा हजुरलाई
भनी
मैले सोधेको बुढो मान्छे मलाई चासो थिएन सोधेको।
बुवा अहिलेको जमाना गाह्रो रहेछ नि बुवा। हजुर अँ
अनि कहाँ हो घर भने मैले, कहिले लेटाङ पनि भन्छन्, कहिले कता भन्छन्, त्यति राम्रो ठेगान भएन। अब कता लेटाङ भए त मैले लेटाङ त म केही मान्छे चिन्छु, खास चाहिँ कहाँ हो घर?
ए यिनको उर्लाबारी
घर
उर्लाबारी कहाँ
किसान चोकदेखि अलिक मासतिर, किसान चोकदेखि मासतिर।
हजुर? माथितिर म
हजुर
ल जाउँ, खोइ ऊ बुहारीलाई बोलाउनु न।
मधुमल्लै बसेर उर्लाबारी बसेर आएको मान्छे हो।
ल तपाईँहरूलाई पनि धन्यवाद है, हाम्रो मान्छे भेटाइदिनु भयो।
ल आउनु आउनु बहिनी आउनु,
तपाईँहरूले पनि जसरी हामी पनि ल्याइदिनु भयो सम्पर्कमा, खुसी लाग्यो।
ल ल आउनु बहिनी, ल ल हिँड्नु त।
हुन्छ ल, बाँकी कुरा उता जाउँ न ल। ल हुन्छ बुवा, धन्यवाद। अहिले जमाना गाह्रो रहेछ नि।
ल बुवा धन्यवाद।
उर्लाबारी बसेर आएको नि, मधुमल्ला 16 वर्ष बसेर आएको मान्छे म।
हस् हस् बुवा हस्, जाउँ।
ए ल ल बुवा के गर्नु, बुवालाई सुद्धा ढाँटी
मलाई उर्लाबारीमा मधुमल्लामा हरिभटिया जाने मान्छे।
ल आउनुहोस्, ल हिँड्नुहोस् गाडीमा, ऊ त्यो गाडी हिँड्नुहोस् तपाईँ। नानी खोइ? ल हिँड्नु, ल हिँड्नु त तपाईँ।
लाग्यो। ल
बेहुला बेहुली अब बल्ल भेटियो, बेहुला बेहुली, बेहुली बल्ल भेटियो। बेहुला मुसुक मुसुक हाँसिरहेको छ अहिले। हामी चाहिँ अब उहाँहरूको के रहेछ त वास्तविकता कुरा, यो कुरा हामी पक्कै पनि तपाईँहरू माझ हामी ल्याउने नै छौँ, छलफल गर्ने नै छौँ। बहिनी यो गाडी हो, आउनु यता। बहिनीलाई चिया बेच्दै गरेको हामीले व्यासनगर स्थित भेटायौँ र अब हामी छलफल गर्नेछौँ।
मकैबारी कुद्ने भाइ। अँ बस।
यहाँ चढ्नु, खोल्नु, बस्नु बस्नु, तान्नु, बस्नु। लु बेहुला बेहुली एकै ठाउँमा। ल उता अगाडि बस तिमी। तपाईँहरू त्यो घरमा आउनु ल, अस्ति घरमा सबैजना। ल बच्चा अट्छ, आउनु आउनु, ल चढ्नु।
उयो बच्चा आएको एकजना, यसलाई चाहिँ लानु न ल मम्मीसँग बाबासँग।
ल त्यो घरमा आउनु ल, सिधै छिट्टै आउनु है।
हुन्छ, अब हामी हिँडिहाल्यौँ।
तपाईँहरूको छलफल अब दह्रो हुन्छ है त।
ल ल हुन्छ, हामी उतै आउँछौँ।
ल बस्नु। ए तपाईँ जानु, आउनु उता। ल हामी अब
जतिर पाउँछ।
त्यो उयोमा नआउनु है, ई रिक्सामा नआउनु है, ढिलो हुन्छ। अब हामी जानेछौँ। उहाँहरूको आज दह्रो कुरा हुन्छ, के कसो कुरा हो, छलफल चाहिँ दह्रो हुन्छ आज। बल्ल भेटियो, विपुललाई दिनु त्यो बल्ल भेटिएको छ उहाँहरूलाई। ल भर्खर मात्रै हाम्रो नयाँ बेहुला र यता आइपुग्नु भयो, भर्खर बेहुली लिएर आएको छौँ। अब यहाँ फेरि छलफल हुनेछ र के हुन्छ त उहाँहरूको जोडी होइन, अब घरमा बस्ने हो बस्ने होइन, के कसो हुन्छ हामी कुराकानी गर्नेछौँ। घरमा यति बेला घरमा हामी आइपुगिरहेको अवस्था छ।
दुलाई नानी कस्तो लाग्यो?
एकदम राम्रो।
ला देखिसक्यो।
नयाँ। दर्शकबिन हेर्दै गर्नुहोला भिडियो। अब उहाँहरूको मिलन हुन्छ या बिछोड हुन्छ त्यो पनि हामी तपाईँहरूमाझ देखाउने नै छौँ। भर्खर मात्रै चाहिँ मकैबारी दर्याम दर्याम हरियो काँक्रो गर्याम गर्याम भन्ने ठाउँमा आइपुगेका छौँ। कस्तो फिल भइरहेछ? तपाईँ त अनौठो भएर बसिराख्नु भएको त अनौठो जस्तो लागिरहेको छ कि तपाईँलाई? कस्तो लागिरहेछ तपाईँ घर आइपुग्दा?
छैन, मलाई राम्रो लागेको।
राम्रो लागेको छैन? त्यस्तो नभन्नु न। तपाईँको भाउजू होइन? भाउजू होइन? भाउजूलाई घर भर्खर ल्याइयो होइन? खुसी नै होला नि त तपाईँ त होइन?
खोइ के भन्नु अब,
कतिको खुसी हुनुहुन्छ भाउजूलाई घर ल्याउँदा?
अब खुसी नै छु।
अँ खुसी नै छु, तर
खुसी नै लाग्छ?
भाइ आयो
भाउजू नबस्ने अरे नि त।
अब उस्तो खुसी हुन्छ नि बस्ने र नबस्ने। अब ऊ बस्दिनँ भनेपछि जबरजस्ती राख्नु पनि मिलेन है।
तर अहिले भाउजूलाई यसो हेर्दाखेरि विरक्त लागिरहेको जस्तो लाग्छ।
अब विरक्त लागिरहेको होला नि त हौ, अब
घर आइपुग्दा कस्तो लाग्यो अरे तपाईँलाई?
नबस्ने भने।
उहाँ बहिनी तपाईँको चाहिँ के पर्छ यता? तपाईँको उहाँ के पर्छ?
जेठानी।
जेठानी?
हजुर
ए तपाईँ देउरानी?
हजुर।
तपाईँ कान्छी हो?
होइन, म त यता मेरो माइला काकाको बुहारी हो जेठ।
कान्छी बुहारी हो? ए मुख पुस्नु त।
ए मुख पुस्नु, मुखमा के लागिरहेछ?
तपाईँको चाहिँ जेठानीलाई हामीले भेटाएर ल्याइ पुऱ्यायौँ होइन? एकछिन नबोल्नुहोस् ल। तपाईँको जेठानीलाई हामीले चाहिँ घरमा खोजेर ल्याइ पुऱ्यायौँ अनि हामीलाई धन्यवाद दिनुहुन्न?
हजुर। अब धन्यवाद त अब दिन्छौँ नि, अब धन्यवाद।
कति खुसी लागिरहेछ अहिले?
अब आफ्नो मान्छे भेटाउँदा त खुसी नै लागिरहेछ।
कति भयो पो हराएको त?
एक महिना भयो।
एक महिना बाद आज देख्दै हुनुहुन्छ।
हजुर।
अलिक दुब्लाउनु भएको छ कि मोटो हुनुहुन्छ अहिले?
अब खोइ जस्तोको त्यस्तै देख्छु हेर्दा त।
अहिले बोल्नु भएको छैन तपाईँ?
छैन बोलेको, भर्खर त आउँदैछ।
एकचोटि बोल्नुहोस् त, कहाँ जानुभएको थियो? जानु त, बोल्नु सोध्नु त एकचोटि सोध्नुहोस् न।
के सोध्नु हौ,
तपाईँको जेठानी बल्ल ल्याइदिएको छौँ अनि तपाईँ खुसी हुनुपर्ने। सोध्नुहोस् एकचोटि, कहाँ जानुभएको थियो, के कसो सोध्नुहोस् त एकचोटि।
कसरी सोध्नु हौ मैले?
लु सोध्नुहोस्, सोध्नुहोस्, बन्द गर्नु न, सोध्नु।
कहाँ जानुभएको थियो गीता दिदी? अनि यत्रो दिनसम्म विराटनगरमै बस्नुभयो त? अनि त्यत्रो दिनसम्म खोज्दाखेरि त भेट्नु भएन त माइली आन्टीहरूले त नि।
के गर्दै हुनुहुन्थ्यो?
म यता विराटनगर गएको थिएँ। अनि घर आउनुपर्छ भन्ने थाहा भएन? मलाई घर आउनु मन लागेन, किन आउनु?
घर आउनु मन लागेन अरे।
अनि नआउने त्यस्तै सोच थियो भने अनि चाहिँ छोडिदिएर गएको भए हुन्थ्यो नि त। हामीलाई कति दुःख भयो, कति भौतारिए माइला काकाहरू।
एकछिन नबजाउनु न बहिनी।
अलि यता
भन्नु, सोध्नु, तपाईँको देउरानी सोध्नु पाउँछ हराएको मान्छेलाई।
पाउँछ।
कहाँ कहाँ बस्यो?
रुँदै हुनुहुन्छ के हो?
होइन, किन रुनु, रुन त
ए
कतिको माया लाग्यो तपाईँको देउरानी हराउँदा चाहिँ पहिला? यो जेठानी हराउँदा
जेठानी हो। माया त मायै हुन्छ अब।
माया हुन्छ?
हजुर।
धेरैचोटि हराउनु भएको रहेछ नि त होइन?
धेरैचोटि हराउनु भएको, हराउन त।
अब सम्झाउनु न, अब नहराउनु, अब
अब के सम्झाउनु, अब मेन मान्छेले नै सम्झाउँदा नलागेपछि हामी त झन् ऊभन्दा सानो हो, हामीले सम्झाएको त झन् लाग्दैन।
यसरी हराउनु भएन नि त अबदेखि होइन?
अब उसको खुसी हो, हामीले सम्झाउँदा बुझाउँदा लाग्दैन, अब हिँड्छन्।
हजुर,
अब हामीले नहिँड भन्दाखेरि नहिँड्ने भएको भए पो ऐ भन्नु,
तपाईँ त अनौठो भएर हेर्दै हुनुहुन्छ त, टल्ल परेर, किन हो?
टल्ल परेर।
अलिक दुब्लाउनु भयो हो?
जस्तोको त्यस्तै हुनुहुन्छ।
के गर्दै हुनुहुन्थ्यो विराटनगरमा भनेर सोध्नु न, अलिक पर जानु न तपाईँ, पर पर
होस्, अब के सोध्नु, अब उसलाई नै थाहा होला, सोधिदिनु भयो।
सोध्नु त एकचोटि, किन जानुभएको विराटनगर?
अब किन जानुभएको विराटनगर?
विराटनगर काम गर्ने।
अनि काम त यहीँ पनि गरि नै राख्नु भएको थियो त तपाईँले त। अनि
यहाँ काम गरेर त के गर्नु, आँखा लगाउने।
अब त्यो त मलाई पनि थाहा भएन।
दिपाले लगायो अरे आँखा।